झापामा एकदमै दुखद घटना घटेको छ। हिजो माई मेला आउने क्रममा आमा र छोरीको निधन भएको थियो। गएराती उहाँहरूकै घर चाहिँ हात्तीले भत्काएको समाचार प्राप्त भएको छ। एकदम दुखद घटनाको अपडेट दिँदैछौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। एकदम दुखद घटना घटेको छ हिजो। माई मकर स्नान गर्न नपाई बाटोमै अस्ताए आमा छोरी, बुवाको अवस्था गम्भीर रहेको छ। स्नान गर्न कन्काई माई मेला जाँदै गरेकी भद्रपुर नगरपालिका 7 बासीलाल चोक निवासी 40 वर्षीय सुषमा राजवंशी र उनकी 2 वर्षीय छोरी अरुणती राजवंशीको सवारी दुर्घटनामा परी मृत्यु भएपछि टोलवासी शोकमा डुबेको छ। आफुत राजवंशी आफ्नी श्रीमती सुषमा, छोरी आरुरती र छोरा आशिषसहित आफन्तजनलाई लिएर मकर स्नान गर्नलाई कन्काई माई मेला जान भनी घरबाट निस्किएका थिए। उनीहरू चियापत्ती बोक्ने बोलेरो पिकअप भ्यान लिएर बिहिबार बिहान 8:30 बजे घरबाट हिँडेका थिए। घरबाट निस्किएको एक घण्टामै उनीहरू सवार पिकअप भ्यान पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नगरपालिका 3 नयाँ बस्ती नजिकै दुर्घटनामा पर्यो। बिहान 9:30 बजेको समयमा बिर्तामोडबाट माइधारतर्फ जाँदै गरेको मे 1 च 4515 नम्बरको पिकअप भ्यान माइधारबाट बिर्तामोडतर्फ आउँदै गरेको ना 5 ख 2139 नम्बरको यात्रुवाहक बससँग ठोकिँदा दुर्घटना भएको थियो। पिकअपमा चालक बाहेक 13 जना सवार थिए। दुर्घटनामा परेका घाइतेहरूलाई उपचारका लागि बीएनसी अस्पताल बिर्तामोड पुर्याइएकोमा बालिका अरुणतीलाई डाक्टरले चेक जाँच गर्दा मृत्यु भइसकेको थियो। त्यसको केही समय पश्चात बालिकाकी आमा सुषमाको पनि उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। 11 जना घाइतेहरूमध्ये सुषमाकी श्रीमान अफुदको अवस्था भने चिन्ताजनक रहेको छ। उनका छोरा 15 वर्षीय आशिषको हातमा चोट लागेको सोही अस्पतालमा उपचार भइरहेको छ। आफुद आफ्ना परिवार र आफन्त लिएर माघी मनाउन उनलाई माई मेला जाँदा बाटैमा दुखद घटना घटेको भद्रपुर 7 नम्बरका वार्डाध्यक्ष अभिषेक ढुङ्गानाले बताएका छन्। घटनामा आमा छोरीको मृत्यु भएको हो, छोरा होइन। छोरा खतरामुक्त रहेको वार्डाध्यक्ष ढुङ्गानाले बताए। घटनाले टोलवासी शोकमा डुबेको उनको भनाइ छ। यता पिकअप चालक बिर्तामोड नगरपालिका 6 निवासी 39 वर्षीय जाकिर हुसेनलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने बस चालक फरार रहेको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। गएराती मृतकहरू बस्दै आएको घर चाहिँ हात्तीले भत्काएको भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। यस घटनाको थप अपडेट आए पछाडि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। नमस्कार।